नयाँ क्लास, वैशाख महिना। यो वर्ष यसरी पढ्छु कि बुवा मम्मीले प्राउड फिल गर्दै भन्नेछन् कि मेरो बच्चाले ए प्लस सजिलै ल्याउँछ। टर्मिनल इक्जाम आउँछ। यस्ता परीक्षा 3-3 महिनामा आउँछन् जान्छन्। बोर्ड इक्जाममा टप हानेर देखाइदिन्छु। असार महिना आउँछ। अहिले त बल्ल 2 महिना भयो क्लास सुरु भएको। बोर्ड इक्जाम हुनलाई अझ 10 महिना बाँकी छ। अब रुटिन बनाएर दिनमा 10-10 घन्टा पढ्छु। ए ग्रेड त ढुक्क ल्याउँछु। दसैँको समय, चाडपर्व हो, रमाइलो गर्नुपर्छ। यस्ता जाबा कसले पढोस्। जाडोको सिजन आउँछ। बिहान बिस्तारा छोड्न मनै लाग्दैन। स्कुल कलेजले पढाउने ट्युसन क्लासेसहरू मन नलागी नलागी जानु पर्यो। बाहिर बसेर पढ्नु गर्मी हुन्छ, भित्र बसेर पढे जाडो हुन्छ। बोर्ड इक्जाम आउन 2 महिना बाँकी। मैले कति समय बर्बाद गर्दिनँ, अझै पनि समय छ। यी 2 महिना पनि कसिएर पढ्यो भने त ए ग्रेड नत्र बी प्लस त ढुक्क ल्याउन सक्छु। 1 महिना बाँकी। बुक त रिभाइज गर्न सकिनँ, तर इम्पोर्टेन्ट क्वेसन भयो भने अझै नि हेर्छु। बी ग्रेड नभए नि बी प्लससम्म त ढुक्क ल्याउने हो। इक्जामको एक हप्ता अगाडि या खालि पढाइ पढाइ पढाइ, बा आमाले नि कति पढ्न मात्र भनेका हुन्, कसले बनायो होला यस्तो पढ्ने सिस्टम, पढेर कसले के उपत्ति गरेको छ र, यस्तो जाबो पढ्न पर्दैन। इक्जामको 2 दिन अगाडि एकदम तनाव भइरहेको छ यार। न किताब रिभाइज गर्न भ्याएँ, न इम्पोर्टेन्ट क्वेसन सल्भ गरेँ। अब सबै च्याप्टरको समरी भयो भने हेर्छु, इक्जाममा केही न केही त लेख्नुहुन्छ। परीक्षाको दिन, ए यो क्वेसन त देखे जस्तो लाग्छ तर याद आइरहेको छैन। ए यो क्वेसन त सरले गराउनु भएको, तर आन्सर खै आएन यसको नि। ए बानी, यो त सबभन्दा इम्पोर्टेन्ट क्वेसन भन्नुभएको थियो सरले, ठिक्क यो त झन् हेर्दै हेरिनँ। ए बाबा, त्यो छेउको रामेले कति थप कपी मागिरहेको हो, के लेखेको छ अहिले त्यस्तो त्यति धेरै। साथीहरूले नि सिकाइदिन्छु भन्थे, अहिले बोलाएको नि सुन्दैनन्, सबै सिकाइदिन्छु भन्थे। इक्जाम सकिए पछाडि पास त भइन्छ लगभग, अब हेरौँ सरले कस्तो चेक गर्छन्। रिजल्टको दिन, अरे त्यो श्यामे नि पास भएछ, रामे नि पास भएछ, म मात्र। मैले तपाईँहरूलाई बयान गर्न सक्दिनँ यहाँ। उसको जस्तो तनाव, डर, मुटुको धकधक कसैको भएको थिएन होला त्यो दिन। उसलाई रिजल्ट सुनेर न भोक लाग्यो न तिर्खा। उसको त्यो दिन कस्तो हालत भयो मैले तपाईँहरूलाई यहाँ भन्न सक्दिनँ। हुन त त्यसो किन नहोस्, पुरै समय बिस्ताराभित्र लुकी लुकी पब्जी फ्री फायर खेलेर समय बर्बाद गर्यो त्यसले। दिनदिनै मोबाइलमा औँला ठोकेको ठोकै गर्थ्यो, बिहान बेलुका राति जति बेला सुकै। हालत खराब किन नहोस्, वर्षभरि सबै काम गरेको हो त्यसले, मात्र पढाइ गरेन। बाबुआमाले छोराछोरीलाई पढ्न छ, इक्जाम आउँदैछ बिचरा भनेर सबै काम आफ्नो बुढो काँधमा राखेका थिए। यसलाई एउटा मात्र काम गराएका थिए, पढ्ने काम। र यसले के गर्यो, पढ्ने काम बाहेक सबै काम गर्यो। बुक आडामा राखेर गेम खेलेर च्याटिङ गरेर बस्थ्यो र बाबामम्मी कोठामा पस्ने बित्तिकै स्वाट्ट फोन लुकाएर पढे जस्तो गर्थ्यो। तर यसलाई भने किताबमा कुन पाठ फर्केको छ भन्ने पनि थाहा हुँदैन थियो। आखिर यहाँ गल्ती कसको? गल्ती त आखिरमा यही हुन्छ, बाना त यिनै हुन्छन्। स्कुलमा गतिलो पढाएनन्, टिचरले छिटो छिटो पढाउँथ्यो, जाडो धेरै थियो, गर्मी धेरै थियो, बत्ती गएको थियो, निन्द्रा लाग्यो। 2 कौडीका बाना, सबै 2 कौडीका बाना। अनि रिजल्ट पनि 2 कौडीकै। यदि इमान्दार भएर पढ्यौ भने अझै पनि समय छ। 2 कौडीका बाना बनाएर मोबाइल चलाउन छोड्ने हो भने अझै पनि समय छ। निद्रा अलि कम सुते नि हुन्छ भन्छौ भने अझै पनि समय छ। 6 घन्टा सुतेको 2 घन्टा खानापिना नुहाइ धुवाइ, त्यही पनि 16 घन्टा बाँकी छ। ल 1 घन्टा तिमीलाई रेस्ट गर्न पनि दियो, ल अझै नि 15 घन्टा बाँकी छ। के गर्छौ म त्यस्तो 15 घन्टामा? मिलो बाबुले खाना खायो, I love you so much बेबु। अरे यार, पुरै वर्ष यही गर्दैछौ तिमीले। अनि तिम्रो किताबमा कसैले प्याज काटेर राखिदिएको छ र? किनकि पढ्ने बेला त आँखाबाट आँसु नै खसिहाल्छन् तिम्रा। सुन्दाखेरि दुःख लागेको छ होइन? तर मैले ग्यारेन्टी लिन सक्छु, त्यही दुःख नै लागेको छैन होला तिमीलाई जति रिजल्ट आउँदाको दिन लाग्छ तिमीलाई। मोटिभेसनले काम गर्दैन यार केही पनि। मोटिभेसन सुने पछाडि त तिमीले गेम प्ले भिडियो हेर्नु नै छ, हिपहप गीत सुन्नु नै छ, त्यस्तै यस्तै भिडियो हेर्छौ नि होइन? अनि रिकमेन्डेसनमा पनि त्यस्तै टाइपको भिडियोजहरू आउँछन्। अहिले 15-16का भयो, 17का भयो, अलि पछाडि 20 वर्षको हुन्छौ, त्यहाँ पछाडि 25 वर्ष, 35 वर्ष, 50 वर्षको हुन्छौ, तर केही बदलिनेवाला छैन यार। मोबाइलमा रिचार्ज कार्ड हाल्ने पैसा पनि हुँदैन त्यति बेला, किनकि तिमी त्यतिको लायक नै हुँदैनौ त्यो बेला। अहिले त फ्रीको मिलेको छ सबै। मैले किन भन्छु यार त्यसै, यो मोबाइल तिम्रो ठुलो शत्रु हो भनेर, किनकि 100 जनामा 20 जनाले मात्रै यसलाई राम्रा काममा युज गर्छन्, बाँकी 80% छन् नि उनीहरू बर्बाद भइरहेको छन्। अझै समय छ, सुध्र। किताब सबैभन्दा राम्रा साथी हुन् तिम्रा। हेर्दाखेरि ब्ल्याक एन्ड व्हाइट भए पनि तिम्रो जिन्दगी रङ्गिन बनाएर छोडिदिन्छन्। एकपटक दिल लगाएर त हेर, सानो सानो कुराले पनि म्याटर गर्छ यार। र यो अहिलेको जुन पढ्ने समय छ नि तिम्रो, यसले त झन् धेरै म्याटर गर्छ। प्यारेन्ट्सहरू मूर्ख हुन् र जसले तिमीलाई पढ पढ भन्छन्। तिमीले केही सिकाउला, खुट्टामा टेकाउला, सक्षम बनाउला, बुढेसकालमा रिचार्ज कार्ड किन्ने पैसाको अभाव हुने अवस्था नहोस् भनेर भन्ने हुन्, किनकि उनीहरूले बढी भएका छन् जिन्दगी, तिमीले भन्दा धेरै बढी कुरा थाहा छ उनीहरूलाई।
तिमीले भन्दा धेरै स्ट्रगल गरेका छन् उनीहरूले, र उनीहरूले तिमीलाई बचाउन चाहन्छन् ती ती परिस्थितिबाट जुन कुराहरू उनीहरूले भोगेका थिए। र तिमी छौ एक जसलाई झर्को लाग्छ कसैले पढ्न भन्दा, जसले आयो राम्रोसँग पढ पढ मात्र भन्छ, रिसाउँछौ, सन्किन्छौ। अझै नै टाइम छ मेरो भाइ, तिमीलाई थाहा छैन यो बचेको टाइममा कति मेहनत गर्न सकिन्छ भन्ने, किनकि यति मेहनत तिमीले कहिले गरेकै छैनौ। यो पटक मलाई दाइ सम्झेर मैले भनेको मान, तिमीलाई आफैमाथि विश्वास लाग्ने छैन कि यति छोटो टाइममा पनि मेहनत गरेर पढ्ने हो भने यति राम्रो मार्क्स ल्याउन सकिने रहेछ भनेर। तिमी र तिम्रो गोलहरू छ नि, यो बिचमा चाहिँ बस एउटा ठुलो ढोका छ के, त्यो ढोका पारी सक्सेस छ र तिमी वारी छौ, र जुन त्यो ढोका छ नि पढाइ नामको चाबीले मात्र खुल्छ, बुझ्यौ? पढाइ भन्ने चाबीले मात्र खुल्छ त्यो ढोका, जुन ढोका पारी तिम्रा सपनाहरू छन्। यो भिडियो सेभ गरिराख, अनि जति बेला पढ्न खोज्दाखेरि मन यताउता डुल्न खोज्छ नि, आएर सुन यो एकपल्ट। यदि यो कुरा राम्रोसँग मनमा लियौ भने नि पढ्नको लागि कुनै मोटिभेसन चाहिँदैन तिमीलाई। आशा छ अब तिमी सधैँ मोबाइल र गेम्सहरूको गुलाम बनेर बस्दैनौ। एकपल्ट आफैलाई प्रश्न गर, के यो सब जुन मैले गरिरहेको छु के यो आवश्यक छ? यसो गरेँ भने मैले के पाउँछु? झट्ट हेर्दा त गेम खेल्दा स्ट्रेस कम भयो जस्तो लाग्छ तिमीलाई, मुभी हेर्दा आनन्द लाग्छ तिमीलाई, तर नि प्रोफिट र लस त पढेकै छौ नि क्लास 10मा, क्लास 9मा। तिमीलाई लाग्छ प्रोफिट नै प्रोफिट हुन्छ गेम खेलेर, तर तिम्रो त्यति नै प्रिसियस टाइम लस भइरहेको छ, तिमीले थाहा पाउँदैनौ। Stop wasting your time.